गाइस, यो मेरो बुढी, मेरो मम्मी। अहिले लगभग लगभग हामी पूजापाठमा छौँ यति बेला।
आज त ठुलो रहेछ। हो पर गएर धुँदाखेरि टिपेर ल्याइदिएँ। ठुलै नाइ के
यता फर्क्यो,
तपाईँकै झोला लाग्यो।
भाग्यमानी भए। ए मनले चिताएको पुगोस्।
खै यो मनले चिताएको पुगोस् होइन।
लगभग लगभग हाम्रो पूजापाठ सकिसकिरहेछ।
यो औषधि कहिले तातो चिसो नहुने।
तिमीले त पानी त्यसो तातो पानी हालेर खान्छौ,
मुखमा हाल्ने अनि त्यसो तातो पानीले सट्ट खाने के कुरो बुझ्नुभयो तपाईँहरूले कि बुझ्नु भए छैन?
बिर्सेको मिक्सै गर्छु। बुझ्नुभयो?
भर्खर तातो पानीले भुर्लुक्क खाने हो क्या,
त्यही त नि, मैले पनि त्यही भन्छु कि
बिर्सेछु।
घोलेर खानभन्दा राख्ने राति फक्क खाने, तातो तातो पानी घरमा।
तिमी बिर्सिन्छौ कि तिमी। ल गाइस, हामी अब हिँड्यौँ।
कता हिँड्यो?
आज तिजको दर खाने दिन। उसले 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 सब चिज पकाउँछु भने।
बेलुका दर खाने भन्नु। पकाउने चाहिँ के हो? अचार, मासु अनि पुरी त हो नि होइन, अनि खाना सब चिज
त्यसैलाई दर भन्छन्।
खिर पनि बनाउनु पर्ने
खिर त मलाई उसमा खुवाउने बर्थडे हो नि शनिबार,
मलाई खुवाउने हो त्यतिखेर बर्थडेमा, मेरै बर्थडेमा मलाई नखुवाएर तपाईँलाई खुवाउने।
शनिबार अहिलेको शनिबार पर्छ के हो? म निनी कहाँ जाने हो र?
यही शनिबार हो, यही शनिबार हो।
निनी कहाँ जाने?
यसको बर्थडे हो शनिबार।
होइन, पूजामा जान पर्ने,
के पूजा छ नि यहाँ?
पूजा गर्ने होला नि।
तपाईँहरू जानु, म जान्न।
आज भोलि शुक्रबार गएको, यही शनिबार होला कि अर्को शनिबार हो र?
के को पूजा?
तपाईँ जानु, सबैजना जाऊ, म घरैमा बस्छु, तिमी पनि जाऊ
कति कति
कहाँ
निनीकोमा।
सबै छ कि
म चाहिँ घरमै हुन्छु होइन, किनभने म अलि बिजी
आज
हुन्छ?
बिजी छु।
घरमा नगिन भन्नु।
बिहिबार, भोलि शुक्रबार, पर्सि शनिबार हो, यो अर्को शनिबार
अर्को शनिबार, त्यही त नि, अर्को शनिबार यसको यही शनिबार बर्थडे हो।
ए यो शनिबार मेरो बर्थडे आइसक्यो,
के गर्ने? बर्थडे
केही नगर्ने, एक एउटा चक्लेट बाँड्ने,
बर्थडे
उ त्यो इमली चक्लेट बाँड्ने एक एउटा।
केटाकेटी चाहिँ चक्लेट बाँड्ने मान्छे
पहिला पहिला चक्लेट बाँड्थ्यो 5 5 10 10 50 50 100 100 रुपियाँ दिन्थ्यो।
बर्थडे भने अब हामीलाई कि सधैँ मासु र भात खाइन्छ बर्थडे भने के भने कहिले काहीँ खाने मेरो महिनाको
हो बर्थडे
केक चाहिँ लिएर आउनु है, केक चाहिँ खानुपर्छ।
कहिले
खाने मात्रै नकाट्ने।
काहीँ खाने
केक माथि गएर खायो भने त नि काटेकै पाइन्छ त,
कस्तो घरमा ल्याएर खानु पऱ्यो। मम्मी खानुहुन्छ, बुवा खानुहुन्छ, दाइ खानुहुन्छ, टल्ला खानुहुन्छ,
लिएर आउने खाने हो।
सबैजना खानुहुन्छ। अब बस्नु न, कस्तो हिँड्न मात्रै खोज्छ भनेको, कहाँ जानु?